हे ब्युटिफुल माया जाल बुन्छु म।
हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब भ्लगमा। यो चाहिँ पिस हिलको भिडियोको पार्ट 2 हो। देख्न सक्नुहुन्छ, हामी यस्तो मजाले सुतिरहेका छौँ। Finally, good morning all of you. हामी उठ्ने बेलामा मौसम यस्तो मजाले खुलिरहेको थियो। फेरि त्यसपछि एकछिनमै पानी पर्यो। त्यसपछि हामी रुमभित्र नै इन्टरटेनमेन्ट गर्नतर्फ लाग्यौँ। देख्न सक्नुहुन्छ, हामीले लुकेर रहेको प्रतिभालाई यस्तो मजाले प्रस्फुटन गरिरहेका छौँ। हामीभित्र लुकेको प्रतिभा रतेलीदेखि इङ्ग्लिस गीतसम्मको सबै गीतमा हामी चाहिँ नाचिरहेका छौँ, रमाइरहेका छौँ।
बाटो माथि के त नि?
राम्रो राम्रो तरुनीलाई पहिल्यै छोडेको जति बनाइदेऊ माया गाउँ फिरेर
त्यसपछि हामी लाग्यौँ बिहानको ब्रेकफास्ट गर्नतर्फ। देख्न सक्नुहुन्छ, कस्तो हेल्दी ब्रेकफास्ट थियो नि हाम्रो।
Hi guys, good morning from Peace Hill Lamjung. यति बेला हामी पिस हिल लमजुङमा छौँ। हल्का वर्षा भइरहेको छ, वातावरण यस्तो मजाले खुलेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ वरिपरिका डाँडाभन्दा पनि माथि हाइटमा आइसकेको छु। केही बेरमा अब मैले तपाईँहरूलाई पिस हिलको मर्निङ भ्यू देखाउन गइरहेको छु। Stay tune. View from Peace Hill Lamjung. तपाईँहरू चाहिँ कपलमा आउन सक्नुहुन्छ, साथीसँग आउन सक्नुहुन्छ, आमा समूहमा आउन सक्नुहुन्छ, बाउ समूहमा पनि आउन सक्नुहुन्छ। तर यहाँ आउनु अगाडि चाहिँ तपाईँहरूले यहाँ कन्ट्याक्ट गरेर मात्र आउनुपर्ने हुन्छ, यस्तो ब्युटिफुल भ्यू हेर्नको लागि।
एकछिन फोटो भिडियो खिच्नलाई निस्किएको, फेरि पानी पर्यो। हामीले साडी लिएर गएको थियौँ। साडी लाएर फोटो खिच्न नपाइसकेपछि हामीले रतेली गएर कोठाभित्र नै रमाइलो गऱ्यौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हामीले कति रमाइलो गऱ्यौँ।
को हँ? बल्ल बल्ल 3 वर्षमा प्लान गरेर यसरी घुम्न आएको, त्यही पनि यसरी पानी पारिरहने को हँ? खुरुक्क पानी बन्द गरिहाल्नुहोस्। यस्तो राम्रो भ्यू हेर्न हतार भइसक्यो मलाई।
ओ त्यो लामो अग्लो पुल कता गए उदाई, केसरी ब्युटिफुल रेलाई सालाला। त्यो लामो
रेलाई साला।
बागलुङको अग्लो पुल, बागलुङको अग्लो पुल,
साह्रै राम्री केसरी ब्युटिफुल।
परी
लाएकी सारी। सबै मिल्यो।
गीत त राम्रो त्यही ठोकेको मात्र नमिला।
मेरो कटकै खाएर, कटकै खाएर, साह्रै राम्री गुनियो लाएर, रातो ओठाले, यो रातो ओठाले, लले पखाउ यो पाँचको नोटाले, माया जाल बुन्छु म। सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म। जिन्दगीमा मैले नाचेर पैसा पाएको कि फुल लाएको, यस्तो रमाइलो। अनि मलाई पैसा दिने, ताली पड्काउने उहाँहरू सबैले जान्छ है 5 रुपियाँको।
जुनकुरी घुम्टो खोला त मुहारको दर्शन गर्न पर्यो। पैसा अहिले पछि दिन्छु म। ल ल, खाना खाऊ अनि है।
यति बेला चाहिँ हामी बिहानको खाना खाँदैछौँ।
पिस हिलमा चाहिँ कत्रो ठुलो भोटे कुकुर छ है।
यति बेला हामी पिस हिलमा रहेको चिया गार्डनमा आइसकेका छौँ। हाम्रो साथीहरू यस्तो मजाले रमाइरहनु भएको छ, हामी पनि रमाउँदैछौँ। कोही बसेर, कोही नाचेर, कोही उडी उडी भने भ्यू पनि यस्तो डाँडाभन्दा माथि आइसकेको छु। यस्तो राम्रो भ्यू देखिया, ओ my God. चियाबारीको रमझमे, कोही कम्मर मर्काउने, कोही आँखा सन्काउने, यहाँ जात्रा छ, जात्रा, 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 महाजात्रा। यति बेला my dear फ्रेन्ड्सहरू यस्तो मजाले रमाइरहनु भएको छ पिस हिलको टी गार्डन। हेलो। अनि पानी परेर हामी चाहिँ एकदम अघि चित्त दुखाइरहेका थियौँ। अहिले यति बेला पानी बिदा भएर हाम्रो टोली यस्तो मजाले कोही उड्न लागिसके, कोही पहेँडो फिट गर्दैछन्, कोही गीत सर्च गर्दैछन्। यस्तो रमाइलो भएको छ नि, तपाईँहरू पनि आउन सक्नुहुन्छ पिस हिलमा। बेला हाम्रो बिहाइन्ड the scene. यो चाहिँ बिहाइन्ड the scene हो है, यो टिकटकको बिहाइन्ड the scene हो। अनि हाम्रो यहाँ चाहिँ कहाँनिर को बस्ने र कहाँनिर के गर्ने भन्ने सल्लाह नमिलेर यो भिडियो बन्ला जस्तो अवस्था देखिँदैन। मैले आफ्नै भिडियो बनाऊ अभियानमा छु म यति बेला। कति कति धन्न मनैभित्र गुमसम चम्की जस्तो लाग्थ्यो बिहानको माहौल हेर्दा। Finally waiting is over, now we are ready to wear sari. यति बेला हामी साडी लगाउने चक्करमा छौँ भने बेहुलीलाई सिँगारेको भन्दा बढी सिँगार्ने काम भइरहेको छ एक आपसमा। म चाहिँ रेडी भइसकेको छु, अब जान्छौँ हामी फोटो खिच्नको लागि।
फाइनल्ली हामीले साडी लाएर फोटो भिडियो खिच्यौँ। कस्तो मजाले हावा चलेको थियो, कस्तो राम्रो खुल्यो फेरि पानी बिदा भइसकेपछि मौसम।
अरेको साथी छाडैमा घुम्न आयो पिस हिलको डाँडैमा, माया लाम्बाने अर्कैको नासो, माया लाम्बाने अर्कैको नासो, माया लाम्बाने कटकै मन खान्छ छोडी जाम भने। साथीसँगै बसेर आडैमा आयो घुम्न पिस हिलको डाँडैमा, माया लाम्बाने अर्कैको नासो, माया लाम्बाने कटकै मन खान्छ छोडी जाम भने।
साडी लगाइसकेपछि हामी चाहिँ फोटो भिडियो खिच्न व्यस्त भयौँ। यस्तो रमाइलो भयो। फाइनल्ली हाम्रो समय सकिन लागिसकेको छ।
फाइनल्ली हामी यति बेला पिस हिलबाट यस्तो राम्रो ठाउँलाई बाई बाई गरौँ, यस्तो राम्रो हो, बाई बाई गरेर अब हामी जाने बेला भइसकेको छ। पानी पर्न लागिरहेको छ, जे होस् एनिवे हामीले चाहिँ पिस हिललाई मजाले
घुम्न पायौँ।
फेरि भेटौँला, सी you again. ल ल ल ल, यति राम्रो भ्यू देख्दा देख्दै पनि के गर्ने, आफ्नै घर प्यारो हुने। ए साथीहरू त घर जाने भने त यस्तो फटाफट फटाफट।
एकदमै रमाइलो भयो। हामी सबैजनाले पिस हिललाई चाहिँ यस्तो मजाले इन्जोय गरेर लाग्यौँ हामी आफ्नो घरतर्फ। म चाहिँ एकदमै प्रकृति प्रेमी हो, त्यही भएर नै होला मलाई यो डाँडा काँडा, यो हरियो चौर एकदमै मनपर्छ। अनि यो जति खिचे पनि यो भिडियो चाहिँ मलाई एकदम फेरि खिचिरहन मन लाग्छ। हामी चाहिँ हिजो बसेर झरिरहेका छौँ भने आज चाहिँ पाहुनाहरू आउँदै हुनुहुन्छ। साँच्चै नै शनिबार र आइतबारको बिदाले चाहिँ पर्यटन प्रवर्धनमा हेल्प गरेकै छ। अनि फर्किने बेलामा पनि यो लभ चौतारा चाहिँ यस्तो राम्रो देखेको कि माथिबाट झन् अब के गर्ने, समय एकदम कम थियो। त्यसपछि लाग्यो हामी घरतर्फ सरासर। देख्न सक्नुहुन्छ हाम्रो जम्बो टोली, अल are happy. बाटो चाहिँ उकालो भए पनि यस्तो मजा।
मजाले सिँढी चाहिँ स्टार्टिङदेखि एन्डिङसम्म यस्तो मजाले सिँढी छ, हिँड्नलाई केही आपत्ति छैन। ऊ हाम्रो दिदीले चाहिँ खाली खुट्टै पनि हिँड्न सफल हुनुभएको छ। दुइटै हातमा उहाँको चाहिँ चप्पल छ। यो चाहिँ अनौठो दृश्य छ। एकजनाले दुईजनाको चप्पल बोकेर खाली खुट्टै यस्तो मजाले हिँड्न सक्ने अवस्था पनि छ है त।
कहिले कसो मायाको गाउँतिर
उकाली जाँदा साह्रै नै गाह्रो भो, साह्रै नै गाह्रो भो। ओह्रालीमा खुट्टा नै ठाडो।
कहिले कसो मायाको। यो चाहिँ पारी भएको हाइड्रो पावरको दृश्य हो। त्यसपछि यति बेला हामी भुस्मे गाउँमा आइसकेका छौँ। कस्तो ब्युटिफुल गाउँ।
हामी पिस हिलको भ्रमण गरेर हाम्रो बस पार्कमा आइसकेका छौँ। हाम्रो गाडी स्ट्यान्ड बाई छ। अब हामी बेसी सहर जानेछौँ।
बाटो चाहिँ खुदीको टनेलदेखि माथि सबै अफ रोड हो, हाइट लिनुपर्छ, टर्निङहरू छन्, बाटो बिग्रिरहेको छ। तपाईँहरू यदि दुई पाङ्ग्रे सवारी साधनमा जानुहुन्छ भने एकदमै अफ रोड चलाउन सके मात्र जानु होला। फाइनली यति बेला हाम्रो टनेल आइसकेको छ। टनेल चाहिँ यस्तो राम्रो बत्ती बलेको छ। हामीले चाहिँ मजाले हेर्दै हेर्दै हिँडिरहेका छौँ। फाइनल्ली यति बेला खुदी बजार आउने बेला भइसकेको छ।
हाम्रो साथीहरू चाहिँ साम्बा चोकमा झरेर फोटो खिच्ने भनेर झरिसक्नु भएको छ।
त्यसपछि हामी खुदी बजारमा रहेको साम्बा चोक हुँदै घरतर्फ फर्कँदैछौँ। अन्तिममा घुम्न जाउँ भनेर कुरा उठाएदेखि घुम्न नै गयौँ र यो घुम्न जाउँ भनेर घुम्न जाने बेलासम्मको यात्रामा सहज गर्नुहुने सबै सबै साथीलाई धन्यवाद। हाम्रो यात्रा यस्तो रमाइलो भयो। हाम्रो यस्तो ब्युटिफुल नेचरलाई एक्सप्लोर गरेर फर्किसकेका छौँ। हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा हजुरहरू सबै सबैलाई धन्यवाद दिँदै bye bye, thank you for watching.
Bye bye.